ए हेर्नु है, यसो गर्नु, केही नगर्नु, यसो गर्नु भने आफै हात खोल्छ। पावरले समाउनु है। अब जाने उहाँतिर केही नगर्ने, यसो गर्नु भयो भने त्यो पनि खुल्छ हो। अब दुईवटा हात समाउनु भयो भने जाने, केही नगर्ने कि यस्तो केटाहरूले यसो कपाल गर्छ नि, हो त्यो मात्रै गऱ्यो भने खुल्छ।
आज मिसेस स्टेट 2025 तेस्रो सिजन चौथो दिन ट्रेनिङ सेसन चलिरहेछ। विशेष गरेर चाहिँ उहाँहरूको व्यक्तित्व विकास तथा क्षमता अभिवृद्धिको लागि यो आयोजित मिसेस स्टेटको चौथो दिन चाहिँ उहाँहरूलाई सेल्फ डिफेन्सको विषयमा क्लास लिइराख्नु भएको छ। क्लास हामीलाई जुडो प्रशिक्षक एवं कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य रोशनी राईले चाहिँ उहाँहरूलाई यो सेल्फ डिफेन्सको विषयमा जानकारी गराउनुहुनेछ। मिसेस स्टेट तेस्रो सिजनमा तपाईँ 18 जना चाहिँ गृहिणीहरूले सहभागिता जनाएछ। यो वैवाहिक महिलाहरूको क्षमता अभिवृद्धि गर्न तथा प्रदर्शन गर्नको लागि प्लेटफर्मको रूपमा यो मिसेस स्टेट 2018 सालदेखि स्थापना भएको हो। 2018 र 19मा पहिलो सेसन र दोस्रो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो र तेस्रो सिजन 2020मा गर्न लाग्दाखेरि कोरोना महामारी कारण रोकिएको थियो र करिब 5 वर्षपछि मिसेस स्टेट 2025 तेस्रो सिजनको हुन लागिरहेको छ। यही जेष्ठ 15 गते ग्रान्ड फिनाले हुने म यहाँहरूलाई जानकारी गर्दैछु। ग्रान्ड फिनाले धरान 16मा रहेको गुरुङ बिबिक्यूको पार्टी प्यालेसमा हुन लागिरहेको छ। यहाँ देख्न सक्नुहुनेछ प्रदर्शन अब केही समयमा नै सुरु हुन्छ। मिसेस स्टेट
त्यसरी नै एक्सर्साइज गर्ने, एकैचोटि हतार गरेर गर्छु भन्दाखेरि अझ हामीलाई चाहिँ एक्सर्साइजको पनि सिस्टम हुन्छ, हामीले त्यो एकदम स्लो गरेर जानुपर्छ। भएन भने फेरि उल्टै हामीलाई एक्सर्साइज गर्छु फिट हुन्छु भन्दाखेरि उल्टै हामी चाहिँ इन्जर्ड हुन्छ, हाम्रो मसल्स पेनहरू हुन्छ होइन, अनि ब्याक पेन्सहरू, मसल्स क्र्याक भएर उल्टै हामी चाहिँ इन्जर्ड हुन्छ। त्यही भएर चाहिँ हामी एकदम सिस्टमले बेसिक तरिकाले गर्छौँ, जसको लागि सुरुमा हामीलाई स्ट्रेचिङ चाहिन्छ। जब हाम्रो शरीर तन्किन्छ अनि मात्रै त हामी केही एक्टिभिटिजहरू गर्न सक्छौँ नि। त्यसको लागि चाहिँ हामी सुरुमा स्ट्रेचिङै गरौँ न, स्ट्रेचिङ टाउकैदेखि नै सुरु गरौँ न। टाउकोमा तपाईँहरूले अब एक्सर्साइज गरिराख्नु भएकोलाई त यो नर्मलै लाग्छ होइन, तर पनि अब नगर्नु भएको कोही हुनुहुन्छ भने पनि अब हजुरहरूको लागि चाहिँ अब म सिकाउनुको ट्राई गरिरहेको छु। 1 2 3 4 5, change your head up. अर्को यो चाहिँ स्ट्रेचिङ मात्रै हो है। अब यसलाई बिस्तारै स्ट्रेच, जबरजस्ती नगर्नु, एकदम रिल्याक्स। 2 3 4 5 6, यसो गर्नु, यहाँ समाउनुहोस् अनि यता फाल्नु अपोजिट साइडमा, यो हातलाई पनि यता तान्नु, मुन्टो चाहिँ यता चेन्ज, हात यता तान्ने, मुन्टो यता हेर्ने। सिधा 3 4 5 6, अर्को साइड 2 3 4 5 6, यता साइड राइट हेड माथि। अब बिस्तारै यता लेफ्ट साइडतिर तन्किनु, 2 3 4 3 4 5 6, ल दाहिनेतिर देब्रेतिर, बिस्तारै क्रस गर्ने, दाहिने हातले देब्रे खुट्टालाई छुने, अर्को साइड अलिकति खुट्टा खोल्नु। ल अब राइट नि अप गर्नु त, बिस्तारै तन्काउनु, बिस्तारै ब्यालेन्स हुन्छ। अब आजै नभए पनि चेन्ज, खुट्टा अर्को साइड अप ब्याक चेन्ज, फेरि एकचोटि तन्काउनु, बिस्तारै छोड्नु, फेरि एकचोटि। नर्मल वार्मअप यति नै हो। यो गरेर हामीले हाम्रो लाइफमा एकदमै इम्पोर्टेन्ट पर्ने, छोरी मान्छेलाई मात्रै होइन छोरा मान्छेलाई पनि, जो चाहिँ तपाईँहरू हामी एब्युज हुनुबाट हुन्छ नि, यो सेक्सुअली एब्युजबाट अथवा कुनै किसिमको फिजिकल ह्यारेसमेन्टहरूबाट चाहिँ कसरी हामीले चाहिँ उम्किन सक्छौँ भनेको छौँ। पुरुष प्रधान समाज अहिले स्टिल पनि छ। अब बल्ल बल्ल अहिले हामीले समावेशीको रूपमा अहिले पनि हामी खुल्ला लड्न सक्दैनौँ। समावेशीको रूपमा उहाँहरूले दया माया गरेर कोटा दिनुभएको छ, त्यो कोटा अनुसार हामी भनेको बिचरामै छौँ नि त होइन। त्यसको लागि तपाईँ हामीले जानेको कुरा पनि पोख्न नपाउनुको त्यो हाम्रो समस्या भन्दा पनि हाम्रो कल्चरको समस्या हो। किनभने तपाईँ हामीले ट्रेन्डै त्यसरी पाएको छौँ र हामीले हाम्रो बच्चाहरूलाई तपाईँहरूको घरमा छोरी होला, अहिलेदेखि नै हामीले छोरीलाई अर्कै ट्रेन्डमा हुर्काउँछौँ छोरालाई भन्दा। राम्रो फेसिलिटी दिएको होला, केही होला, तर पनि हाम्रो मन यसरी भइरहेको छ हाम्रो ग्रासरुट त्यो कुरा हो। त्यसको लागि अब केही सबैभन्दा ठुलो कुरा हो नि तपाईँले जानेको, तपाईँले भोगेको चिज चाहिँ नडराइकन सेयर गर्नु पऱ्यो। अब तपाईँ हामीलाई कहिलेकाहीँ शारीरिक हिंसा हुन्छ। शारीरिक हिंसा भनेको चाहिँ अब उहाँ पुरुष हुनुहुन्छ, म महिला हुनुहुन्छ, मलाई उहाँले असहज तरिकाले छुनु मात्रै होइन, उहाँको हेर्ने तरिका, बोल्ने तरिका त्यो हो क्या हिंसा भनेको। अब हामी त यतिको एजसम्म आउँदा थाहा हुन्छ नि त कि म पुरुषले मलाई कुन नजरले हेरेको थाहा हुँदैन त। राम्रो आत्मीय व्यवहारले हेर्नुहुन्छ, समान तरिकाले हेर्नुहुन्छ कि उहाँले चाहिँ मलाई अलिकति डिमोटिभेट गरेर हेर्नुहुन्छ। हेराइलाई पनि शोषण हुन्छ, हेराइमा अब बोलाइमा। अहिले पनि तपाईँ हामी घरमा श्रीमानहरूलाई भरसक सकेसम्म हामी आफै त काम गर्छौँ होइन, उसलाई चाहिँ हामीभन्दा ऊ ठुलो छ, बलवान छ, मजबुत छ, तर पनि सके जति काम हामी नै गर्छौँ। उसले अलिकति कमाएर ल्याएको ठुलो कुरा हुन्छ। तर हामी डेली कति धेरै कामहरू गरिरहेको छौँ। सफारी टेम्पोमा जाँदाखेरि सधैँ हामी धरानमा नबस्दा कहीँ जाँदाखेरि होइन, जहाँ कोही जाँदा पनि सधैँ हामी प्राइभेट गाडीमा त जाँदैनौँ नि त। कहिलेकाहीँ पब्लिकली ट्रान्सपोर्टेसन युज गर्दा अथवा हाम्रो छोराछोरीहरूलाई हुँदाखेरि तपाईँले सिकाउनु पऱ्यो, आफू पनि सिक्नु पऱ्यो। कोही मान्छेले तपाईँहरूलाई हामीलाई यसरी ब्याड इन्टेन्सनले छुन्छ नि त, केटा मान्छेले छुन्छ ओर्छ, त्यतिखेर तपाईँलाई के लाग्छ, नराम्रो चाहिँ महसुस भएको हुन्छ, तर भन्नु सक्नुहुन्न कि। अब यसरी गाडीमा ह्याङ्गिङ हुँदा, अब यसो झुन्डेर हिँड्दा, अब सिटमा यसो गर्दा ओर्दा, यसो गर्दा ओर्दा होइन, तपाईँ त्यो बेलामा तपाईँले इमिडिएटली उसलाई भन्नु सक्नु पऱ्यो, एक्सक्युज मी भाइ दाइ के गर्नुभएको, यो तपाईँको छुवाई मलाई मन परेन, मलाई नछुनु भन्नु होइन। त्यति बेलामा त्यहाँ त सबै नराम्रो मान्छे त हुँदैन नि होइन, नराम्रो मान्छे हुनुभन्दा तपाईँले किडन्याप गरेको भइहाल्यो नि टिममा होइन। अनि किनभने यो आत्मरक्षा भनेको रेपसँग जोडिँदैन है, रेप भनेको त अन्तिम स्टेज हो। रेप गर्नुको लागि त उसले प्लान बनाएको हुन्छ। अनि तपाईँलाई यौन हिंसा भनेको चाहिँ इमिडिएटली गर्ने हो कि त्यो क्षणिक हुने हो त्यो, अनि बिर्सी पनि जाने हो। तर आफूलाई चाहिँ जो शिकार परेको छ नि व्यक्ति, भिक्टिम छ नि, उसलाई चाहिँ लङ लास्टिङ त्यो ट्रमा नै भएर बस्छ। तर जो मान्छे चाहिँ यौन हिंसा गर्नु आएको हुन्छ उसले त त्यो डेली कतिजनालाई गर्छ, केटा मान्छेले पनि कति भनिराखेको छ नि होइन। अनि त्यो मान्छे कति आफूले आफूलाई फिलिङ चेन्ज गरेर ट्रान्सजेन्डर जस्तो बन्ने होइन, के गर्ने हामी गर्छ होइन, हो कि होइन भन्नु त। अन्जान तरिकाले गर्छ, के गर्छ, त्यति बेला तपाईँले हात हटाउनु सक्नु पऱ्यो, ए भाइ दाइ के गरेको भन्नु सक्नु पऱ्यो। र आफ्नो छोराछोरीहरू कोही बच्चा बच्ची भाइ बहिनीलाई पनि त्यो कुरा हामीले बेलैमा सिकाउनु सक्नु पऱ्यो। अनि त्यो बेलामा कसरी छुटकारा लिने होइन, अब यसरी समाएको बेलामा कसरी छुटकारा लिने, यहाँ लिने, त्यो तिन चारवटा स्टेपहरू म सिकाउँछु ल तपाईँहरूलाई। एकैचोटि धेरै तपाईँ लजाउनु भयो भने चाहिँ तपाईँको इनर्जी त्यहीँ नै, तपाईँ अब वेटको हिसाबले उहाँ धेरै होला, उहाँ पावर हुनु फुल हुनु होला नि त होइन। तर अब लजाउनु भयो भने त मैले जित्छु होइन, तर टेक्निक हुन्छ, टेक्निकले गर्दाखेरि चाहिँ अब इजिली नै हुन्छ। जस्तै उहाँले मलाई पावरफुल समाउनु त, समाउनुको यसको एन्सर के होला भन्नु त?
छोटो म्याम। विरोध
विरोध गर्नु होइन, उहाँले समाउनु भनेको मतिर आइज भनेको हो नि त, हो कि भन्नु त?
हो।
म पावरफुल छ, मसँग आइज भनेको हो नि त। अब गइदिने इजिली हो कि यस्तो भयो भने। अब उहाँले समाउनु पावरले समाउनु, अब समाउनु उहाँले त मतिर आइज भनेको हुन्छ नि त, इजिली जाने क्या।
समात्नु म्याम जोडले। ल यसो तान्नु यसो।
अनि तपाईँलाई मैले अब किन वार्मअप सिकाएको भन्यो भने तपाईँले बिहान उठेर वार्मअप गर्नु भने दिउँसोभरि तपाईँको बडी चाहिँ एक्टिभै बस्छ कि। अब उहाँले कहिले म चाहिँ सुतेर भत्ता म ढ्याक्क आउँछु, जिउ सड्किन्छ दुखेर, एक त मनभरि लाज हुन्छ, अर्कोतिर जिउै चल्दैन होइन। त्यो भयो भने त उनले मलाई जस्तो पनि मेरो गर्नु सक्नु, जसरी पनि मलाई कमजोर बनाउनु सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसको लागि तपाईँलाई मैले अब सुरुमा वार्मअप गर्नुपर्छ भनेको। अब उहाँले पावरफुल छ, जति सक्दो पावर लगाउँछ तान्नु, अब आउने होइन, आउने आउने, तर यसको लागि चाहिँ अलिक फास्ट टेक्निक चाहिन्छ।
समात्नु म्याम। तान्नु म्याम।
के गर्ने भन्दाखेरि त्यो हामी जति एक्सर्साइज गऱ्यौँ उति बडी फास्ट हुने त हो नि। आउने, अब उहाँतिर आउने, केही नगर्ने, अलिक एक्टिभ चाहिँ हुनु पऱ्यो, हात सिधा गर्नु, पाउले समाउनु न, खोलिहाल्नु हो।
ए
ए हेर्नु है, यसो गर्नु, केही नगर्नु, यसो गर्नु भने आफैको हात खोल्छ।
ए साँच्चै।
त्यो तपाईँहरू आफै टेक्निक, अब चाहे एउटा हात गर्नुहोस्, दुईवटा हात गर्नुहोस्, पावरले समाउनु है। अब जाने उहाँतिर केही नगर्ने, यसो गर्नु भयो टेक्निक खुल्छ हो।
कमी हो त रहेछ त। मैले कति
अब दुईवटा हात समाउनु भयो भने जाने, केही नगर्ने कि यस्तो केटाहरूले यसो कपाल गर्छ नि, हो त्यो मात्रै गरे पनि खुल्छ। तपाईँहरू टेक्निक के अरे साथी साथी गर्नु त। अनि
म तान्छु नि त, तपाईँले यसो
केही नगर्नु, अब म विङ भन्नु, अब तपाईँले हो जानु, अनि जिउनै लानु, जिउनै लानु, अनि हात यसो मात्रै गर्नु।
हेर्नु अब तपाईँलाई एट्याक गर्ने मान्छेले नि हाम्रो वेपन्स भनेको नि अब आत्मरक्षाको बेलामा हाम्रो हतियार भनेको हाम्रो शरीरमै हुन्छ।
यसरी यहाँ।
अझ केटी मान्छेहरू तपाईँहरूले नङ पाल्नु भएको छ नि, नङै तपाईँको हतियार हो। किनभने आत्मरक्षा भनेकै त्यो मान्छेलाई पिट्ने लडाउने होइन नि त, आफूलाई आफू उसको चाहिँ आत्मबल गिराउने मात्रै हो कि। त्यो अर्को गर्नुको लागि तपाईँले खतरै ट्रेनिङै गर्नुपर्छ होइन। भने नि आत्मरक्षा भनेको इमिडिएटली तपाईँले उसको आत्मबल गिराएर आफू सेफ जोनतिर मात्रै जाने हो। त्यो चाहिँ अब भिडभाडमै हुने चिजहरू हो नि त होइन। त्यहाँनिर कति धेरै तपाईँलाई सहयोग गर्ने मान्छे हुन्छ नि त, एकान्तमा कुनामा त लाँदैन, त्यो त अर्कै केसमा जान्छ होइन। त्यो भनेको आत्मरक्षा भनेको भिडभाडमा इमिडिएटली भएको चिज हुनाले तपाईँले इमिडिएटली आफूले आफूलाई रेस्क्यु गर्ने मात्रै हो क्या, आफूले सेफ जोनतिर मात्रै जाने। त्यो भएर तपाईँहरूलाई यो के अरे टेक्निक सिक्नुलाई पनि एकदम इजी नै हुन्छ र त्यसको लागि भने नि तपाईँको आत्मबल मात्रै चाहिने हो। अब तपाईँलाई विपन्स भनेको त्यो केटी मान्छेको त चप्पल हिलहरू लगाएको हुन्छ, त्यसले त्यो कोही मान्छेले यसरी छोयो भने भाइ के गरेको भन्दा पनि उसलाई आइया भनेर छोडिसकिहाल्छ नि होइन, चिमोटी मात्रै दिनुभयो भने पनि।
पछाडिबाट नै
अनि अब तपाईँलाई हेर्नु है, यसरी मैले समाएँ भने त कति इजी हुन्छ नि त, तपाईँको चाहिँ हात हुन्छ खुट्टा हुन्छ, तर अब उसले त अलिकति उसले त तपाईँलाई चाहिँ तपाईँलाई विक बनाउँदाखेरि त उसले अलिकति पावरै युज गर्छ। हेर्नु है, अब यसरी तपाईँ फुत्किनु गाह्रो हुन्छ कि यसरी गाह्रो हुन्छ भन्नु त?
म त मोटो छु म्याम, पनि गाह्रो गर्छु म्याम।
यसरी गाह्रो हुन्छ नि त, किनभने मैले तपाईँको हात पनि बाँधिदिएको छु हो। अब ल अलिकति पातलो आउनु न त,
पातलो
होइन। अब हेर्नु है, यसरी गर्नुभयो भने त तपाईँले मलाई त यो हातले चिमोट्नुहुन्छ, टोक्नुहुन्छ, खुट्टाले गर्नुहुन्छ। अब यसरी त इजिली हुन्छ। अब मैले एट्याक गर्दाखेरि त मलाई यसरी नै गर्छु नि त, हात पनि बन्द गरिदिन्छु नि त। अब यो बेला कसरी फुत्किनुहुन्छ? ल फुत्किनु त,
पछाडि पछाडि चाहिँ क्या हो म्याम?
तपाईँको आइडिया सके जति लगाउनु न, नलगाउनु।
पछाडि
अब यसरी लजाउनु भने त त्यो मान्छेले जितिहाल्छ नि होइन।
कहाँ
आइडिया लगाउनु न, के गर्नुहुन्छ?
पछाडि म त कस्तो मेन ठाउँमा हान्ने हो।
ल हेर्नु ल, अब यसको लागि तपाईँ डरै सम्भव होइन। अब म फुस्किनु यसरी त सक्दिनँ। अब हामीले त माइन्ड युज गर्नुपर्छ कि यो टाउको गर्दा पनि छोड्दैन, यो गर्दा पनि छोड्दैन, किनभने ऊ मभन्दा पावरफुल छ नि त। अब चिमोट्दा पनि छोडेन होइन। अब सुरुमा त अब टोक्नु होला, टोक्दा पनि त आ हुनु पऱ्यो नि त होइन। यसको लागि तपाईँलाई मैले अघि उहाँ सिकाउँदाखेरि नि छोड्नु चाहिँ यस्तो सिकाएको थिएँ नि, यो सिकाएको थिएँ नि, हो यो एक्सर्साइज युज गर्नु ल। अब यसो गर्ने होइन, केही नगर्ने तपाईँले, यसरी बडी यसरी हिप गर्ने बित्तिकै हिप खोलिन्छ हो।
ए ल भयो।
अब खोलेपछि तपाईँले त्यहाँदेखि त अब केटा मान्छे हो भने त यहीँ हान्नु सक्नुहुन्छ, पन्च हान्नु सक्नुहुन्छ, अनि सेफ जोनतिर जानु सक्नुहुन्छ।
त्यही मैले पेट पाटमा हान्ने हो।
सजिलो छ, केही नगर्ने। यो छ अलिकति कम्मर घुमाउने, कम्मर घुमाउनु बित्तिकै ग्याप हुन्छ।
ए ल
मजाले टाइट समाउनु त, समाउनुहोस् त। ए अब यत्तिकै त खुल्दैन नि त, यत्तिकै कसले उचाल्छ, उसले मलाई उचाल्नु त, अब उचाल्नुहुन्छ कि उचाल्दै हुँदैन होइन। त्यसको लागि केही नगर्ने, कम्मर मात्रै घुमाउनु, ए कम्मर केही हुँदैन। अनि यहाँ हान्ने, यहाँ हान्ने, के गर्ने, त्यो के के गर्नु सक्नुहुन्छ अनि त तपाईँहरूले गर्ने। ल दुइटै हात समाउनु, दुइटै हात।
होइन।
कम्मर घुमाउने हात।
अब उहाँले गरेपछि मैले समाएपछि उहाँले पनि समाउँछ होइन। जब टाढो ल जब टाढो अब कसरी खोल्नुहुन्छ होला? यो त छोरी मान्छेहरू फाइट पऱ्यो भने यही गर्छ नि होइन। ल समाउनु त मलाई। अब कसरी गर्नुहुन्छ होला? अब यता ताने पनि हुँदैन, उता ताने पनि यता गए पनि हुँदैन होइन। अब त्यसको लागि खोल्नुको लागि त उसको हात, मेरो हात छोड्ने कि अनि उहाँको हात मलाई समाउनु त यहाँ केही नगर्ने। अब मैले पनि ताने पनि हुँदैन, अब उहाँले पनि तानेपछि यो छोडिदिने होइन, मेरो हात चाहिँ उहाँतिरै जाने। अनि यहाँ हेर्नु है, चारवटा हातमा धेरै पावर हुन्छ कि एउटा हातमा? चारवटा औँलामा कि एउटा हातमा? यो यसमा विक पावर हुन्छ नि त, किनभने यो त एउटा टिम छ नि त, शक्ति त समूहको शक्ति त धेरै हुन्छ। अब हामीले चाहिँ इमिडिएटली थाहा पाउनु पऱ्यो। अब यहाँ बुढी औँठामा समाउनु पऱ्यो कि अलिकति पावरले, अथवा अब तपाईँहरू त अब हामी चाहिँ त्यो खेलिरहेको भएर थाहा हुन्छ होइन, तर तपाईँहरूलाई पनि थाहा हुन्छ। अब यहाँ उसले समाउँछ नि होइन, उसले त जहिले पनि समाउने मान्छेले के गर्छ, मतिर आइज भनेर त गर्ने, उहाँकोतिरै जाने क्या। यहाँ समाएर ए यहाँ समाउनु पावरले केही नगर्ने, यहाँ बुढी औँठामा उहाँको बुढी औँठामा समाउने अथवा तपाईँहरूको नङ छ भने कोपार्ने, केही नगर्ने, ए इमिडिएटली खुल्छ हो। अब एउटा अनि यहाँ केही नगर्ने, यो गऱ्यो भने ए यो गऱ्यो भने हो, खुट्टाले लडाउने ओर्ने केही नगर्ने, फेरि समाउनु कसरी आयो? एउटा हातले मात्रै समायो भने त झनै सजिलो हुन्छ यसो गर्नुलाई होइन।
अलिक पछाडि।
एउटा हातले मात्रै समाउनु भयो भने त सजिलो हुन्छ क्या, यसरी खोल्नुलाई, यसरी खोल्नुलाई। अब दुइटै हातले गर्नुभयो भने पनि उहाँतिरै जाने, खोल्ने, यसो गर्ने टेक्निक हो, पावरै चाहिँदैन क्या अलिक, किनभने हामीलाई आत्तिको बेला त आफै पावर पनि आउँछ र अलिकति टेक्निक लगाउनु, नजिक जाने, उहाँको नजिक जाने, खोलिदिइहाल्ने। अब यस्तो गर्नुभयो भने यसरी पर भाग्नुभयो भने त झन् तलै आउँछ है। अनि नजिक जाने, नजिक गएपछि आफै खुल्छ। यहाँ टेक्निक बुढी ट्राई गर्नु न।
हात छोडिदिनु भयो कि तपाईँले आफ्नो हात छोडिदिनु भयो। अब मेरो हात
ट्राई गर्नु न। अब कसले पहिला
उहाँको हात समाउनु,
यहाँ बुढी औँठा समाउनु, तपाईँ खुट्टा यहाँ ल्याउनु।
तपाईँ त खुट्टा पार्नु पाउनु न, म तपाईँको
अब समाएर
साँच्चीको घुम्याउनु पऱ्यो नि साँच्चीको घुम्याउनु पऱ्यो नि।
यता आउने, यता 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 हो, अब उहाँतिर आउनु।
अब खुट्टा त ल्याउनु न।
अब तपाईँ यहाँ, तपाईँ खोल्ने, उहाँ खोल्ने, उहाँ खोल्ने भने तपाईँ यहाँ आउनु, उता समाउनु न, हातै समाउनु। टिकटक बनाए जस्तो मात्रै छ। अब यसरी एकजना सुत्नु त बेडमा कहीँ सुताएर यो गऱ्यो भने के गर्नुहुन्छ भने यो छ नि सेल्फ डिफेन्सको त धेरैवटा टेक्निक छ नि त, अहिले त बेसिक कुराहरू मात्रै 1 घन्टा लाग्छ। अब यो गऱ्यो भने के गर्नुहुन्छ तपाईँहरू? केही आइडिया लगाउनु त हजुर। ल कसरी सुताउनुहुन्छ? किनभने म त उहाँभन्दा बलियो भनेर नेक्छु नि त, यहाँ गर्छु, यहाँ गर्छु, के के गर्छु होइन। यस्तो पोजिसनमा ल मलाई गर्नु त, मैले प्रायः जस्तो यो नेक्नुभन्दा अगाडि यो गर्छ नि त। अब यसो गऱ्यो भने त तपाईँले मलाई हात गर्ने, अब यो हात यस्तो समातेको बेलामा के गर्नुहुन्छ तपाईँहरू? अब यो सिकाउँछु त। अब खुट्टाले कसरी हाल्नुहुन्छ हेर्नु त। अब यो योगा गऱ्यो भने मात्रै भेट्छ होइन, डेली योगा गर्नुभयो भने त बडी भेट्यो। अब योगा ए खुट्टाले यसरी त भेट्दै भेट्दैन नि हो, यसरी भेट्दै भेट्दैन। अब यो यस्तोको लागि सजिलो टेक्निक भनेको नि यो हात यसो गर्ने, यसो गर्ने, ल हेर्नु है, यहाँ छ नि जति पावरफुल भए पनि आफ्नो हातलाई मजाले थिच्नु त, ए यसो गर्ने हो, गर्नुभयो, ए गर्नुभयो, यो गर्नुभयो होइन। यो गर्ने बित्तिकै फेरि पावरले समाउनु त, यसो गर्नु बित्तिकै उहाँ तन्केपछि तन्केन भन्नु त, उहाँ अथवा यहाँ गऱ्यो भने तन्किँदैन, यसो गर्दाखेरि हो। अथवा अब यहाँ समाउनु, ए उहाँ तन्किन्छ नि, उहाँ तन्किने बित्तिकै अब चाहिँ तपाईँको खुट्टाले भेट्नु त, अघि भेट्दैन नि, अब चाहिँ भेट्छ कि, अब भेट्छ। अब
घाँटी समातेको बेलामा नि
घाँटी समातेको बेला
ए।
अलिकति तपाईँ आत्तिएर होपलेस हुने होइन कि, आत्मबल चाहिँ बढाउनु पऱ्यो। समाउनु फेरि मजाले। अब चाहिँ तपाईँको खुट्टाले भेट्छ, भेट्छ हो। अब अझ एडभान्स हुनुहुन्छ भने चाहिँ तपाईँ पनि यहाँ जानुहुन्छ, यसो गर्नुहुन्छ,